आदरणीय दर्शकवृन्द नमस्कार। तपाई हेर्दै हुनुहुन्छ साझा टेलिभिजन, साथमा छु म गोविन्द। आज हामीले तपाईको माझमा एउटा सनसनीपूर्ण खास रिपोर्ट लिएर उपस्थित भएका छौँ। यो भिडियो सामग्री अन्त्यसम्म हेरेर साथ दिनुहोला र कस्तो लाग्छ प्रतिक्रिया पनि जनाउनुहोला। नेपालको छैठौं कोरोना भाइरस कोभिड-19 संक्रमित बागलुङकी 65 वर्षीय वृद्धा भएको खुलिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बिहिबार कोरोना संक्रमणको नतिजा पोजिटिभ आएको बिरामी बागलुङकी 65 वर्षकी वृद्ध महिला भएको पुष्टि गरे। उनी चैत्र 4 गते बेल्जियमबाट कतारको दोहा हुँदै कतार एयरवेजको विमान QR 652बाट नेपाल आएकी थिइन्। अहिले संक्रमण पुष्टि भएकी वृद्धा र तेस्रो संक्रमित बागलुङकै 19 वर्षीय युवतीकी आफन्त हुन्। दुवै बेल्जियमबाट नेपाल सँगै आएका थिए। यति एयरलाइन्सको विमानबाट पोखरा पुगे। एक दिन आफन्त कहाँ बसेर उनीहरू दुवैजना बागलुङ पुगेका थिए। घरमा आएपछि सामान्य भेटघाट गर्नुभएको रहेछ। सँगै आएकी युवतीमा संक्रमण देखिएपछि क्वारेन्टाइनमा बसेकी थिइन्, एक अधिकारीले भने। बागलुङ अस्पताल स्रोतका अनुसार उनलाई दमको समस्या थियो, तर बेल्जियमबाट फर्किएपछि कोरोना संक्रमणको कुनै लक्षण पनि देखिएको थिएन। तर संक्रमण देखिएपछि होम क्वारेन्टाइनबाट बागलुङ अस्पताल ल्याउने तयारी भइरहेको छ। एउटै विमानबाट आएका 3 जनामा संक्रमण। नेपालमा अहिलेसम्म 6 जनामा कोरोना संक्रमण देखिएको छ। संक्रमित सबै विदेशबाट आएका हुन्। त्यसमा पनि दोस्रो, तेस्रो र छैठौं संक्रमित चैत्र 4 गते दोहाबाट कतार एयरवेजको एउटै विमानमा नेपाल आएका थिए। सुरुमा चैत्र 10 गते काठमाडौँकी 19 वर्षीय युवतीमा संक्रमण देखियो। त्यसपछि विमानमा आएकाहरूको खोजी गर्दै परीक्षण गर्ने क्रममा बागलुङकी 19 वर्षीय युवतीको पोजिटिभ रिपोर्ट आयो। त्यसको 4 दिनपछि उनीसँगै आएकी 65 वर्षीय वृद्धमा पनि संक्रमण भएको पाइएको छ। दर्शकबिन, हामीले प्रस्तुत गरेको यो भिडियो सामग्री तपाईलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह हाम्रो कमेन्ट बक्समा लेख्नुहोला र मन परे यो भिडियोलाई सेयर पनि गरिदिनुहोला।